ल, यो साढे सात चक्र सधैँ तपाईँको उज्जवल होस्। तपाईँको नि के आयो? मूलाधार आयो।
मूलाधार चक्र
मूलाधार चक्र सधैँ यस्तै गरिराख्नुहोस्। तपाईँहरूलाई के इफेक्ट आयो क्या आएन शरीरमा त्यहाँ त्यो ध्यान 7 दिन बस्दा?
राम्रो रमाइलो अलिक निन्द्रा लागेको छ।
अनि त्यहाँभन्दा बढी के के आयो त?
अब
सबै राम्रो भएको छ मलाई।
अब तपाईँको वास्तव अनुभव सुनाउनुहोस् न, एकजना
ल अनुभव सुनाउनु त
होइन, वास्तवमा
अलिकति छोटो 2-2
वान बाई वान।
चाहिँ मैले जीवन विज्ञान भनेको चाहिँ एक किसिमको एउटा हाम्रो शरीर र अनि चाहिँ हाम्रो व्यवहारहरू कस्तो के छ, त्यो कसरी चाहिँ हाम्रो चाहिँ जिन्दगी चलाउने भनेर ज्ञान दिने विज्ञान रहेछ क्या, होइन?
मिनटको अनुभव सुनाउनुहोस्।
हुन त सबैले चाहिँ यो सिकेकै हो, सब गरेको, तर त्यसलाई स्ट्रिमलाइनमा के ठिक्कै लाम बिस्तारै चाहिँ त्यो ठिक्क ठाउँमा पुग्दैन कि त्यो चाहिँ त्यहाँ गएपछि कसो भने कि सबै एकै ठाउँमा आउँछ क्या। भनेपछि हाम्रो ठुलो भनेको चाहिँ मन नै हो, होइन? मन नै भगवान् हो भन्छ। सबै चाहिँ कसैले पनि चाहिँ लुकेर काम गरे पनि मनले देखेको हुन्छ अरे क्या, नराम्रो काम गरे मनले देखेको हुन्छ, त्यस कारण मनले नदेखेसम्म गर्नु हुँदैन भन्ने भयो। अनि बोली व्यवहार वचन चाहिँ एउटै काम गर्नुपर्छ, बोली एउटा गर्ने, व्यवहार एउटा गर्ने, वचन एउटा गर्ने गर्नु हुँदैन। र अनि डरलाई चाहिँ जसरी पनि हटाउनुपर्छ, होइन?
ल
काम गर्दाखेरि जीवन जिउँदाखेरि डर हटाउनुपर्छ। अनि अर्को चाहिँ मेन चाहिँ मन स्वस्थ गर्नलाई चाहिँ पहिले हामी स्वस्थ हुनुपर्छ क्या। त्यसको लागि चाहिँ हामीले चाहिँ ध्यान गर्नुपर्ने, योग गर्नुपर्ने चाहिँ भनेको छ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ जिन्दगी चाहिँ राम्रो पार्नको लागि चाहिँ एक्सेप्टेन्स किन स्वीकार्य, जे वर्तमान छ त्यसलाई स्वीकार्नुपर्छ क्या। पहिले म यो थिएँ, अब यो चाहिँ थिएँ भनेर त्यसो चाहिँ गर्नु हुँदैन। अहिले जे छ त्यो, जे काम छ त्यो काम चाहिँ सन्तुष्ट गर्ने। फल्नाले यही काम गर्दाखेरि 1000 रुपियाँ दिएछ भने मलाई 200 रुपियाँ दियो भन्नु हुँदैन। त्यसकारण चाहिँ सबभन्दा पहिले वर्तमानलाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ। अनि मात्र तपाईँको चाहिँ टेन्सनहरू चाहिँ कम हुन्छ र राम्रोसँग विकास हुँदै जान्छ र त्यसैमा अडेर हामीले काम गर्नुपर्छ भन्ने मैले पाएँ।
ल अब शान्तिजीको अनुभव सुनौँ।
नमस्ते। म चाहिँ यो सुरुमा यो नःहिटी जीवन विज्ञानमा चाहिँ स्थापना भएको 10 दिनपछि आएको हो। त्यो आइसकेपछि म यो चक्र विज्ञानमा यहाँ आउँदाखेरि नै अलिअलि चेन्जेस त भइसकेको थियो र यो अस्ति गएको दसैँभन्दा पनि त्योभन्दा पहिलाको 81को दसैँमा चाहिँ हाम्रो यो शुभकामना आदान प्रदान हुँदाखेरि चाहिँ हाम्रो 5वटा सदस्य, मैले नाम त थाहा भएन, उहाँले चाहिँ एउटा स्पिच भन्नुभएको थियो। त्यो एउटा स्पिच चक्र विज्ञानको बारेमा मलाई यति मनमा छोयो कि म त्यो बेलादेखि नै म चक्र विज्ञान जान्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ, तर टाइम र समयले नमिलेको, तर योपालि चाहिँ जुड्यो होइन। एकदम राम्रो छ, तपाईँहरू पनि जानुहोस् होइन। हामी त खास भन्ने हो भने यहाँ भ्यालीमै बसेर पनि एकदमै कस्तो भने भाग्यमानी ठान्छु म चाहिँ, किनभने त्यहाँ जाँदाखेरि थाहा भयो कि 16 घन्टा 18 घन्टा कोही बुटवलबाट कोही कहाँबाट, त्यो हेर्दाखेरि उहाँहरूले हामीलाई तपाईँहरू कहाँबाट आउनुभयो, कति मिनट लाग्यो भन्दाखेरि हामीलाई 10-15 मिनट लाग्यो आयो भन्नलाई आफैलाई लाज के, त्यति छ के। तर मैले देखेको चाहिँ त्यहाँ भ्यालीभित्रको भन्दा पनि बाहिरको धेरै देखेँ है। अनि आएर चाहिँ यो जेन्जीहरू भर्खर 13 वर्षदेखि 28 29 30सम्मको, अब हामीलाई भन्दा पनि उहाँहरूलाई झन् इफेक्टिभ हुँदो रहेछ के, किन भन्दा उहाँहरूको लाइफ त धेरै छ नि हाम्रो भन्दाखेरि होइन। त्यही कारण चाहिँ म सबैले जानुहोस् है भन्छु होइन। आध्यात्मिक हुन र भावमा डुब्नको लागि चाहिँ, प्रेजेन्टमा बाँच्नको लागि चाहिँ यो एकदमै आवश्यक छ। म त तपाईँहरू सबैलाई जानुहोस् है भन्छु है। अरू कुरा अरू केही नहेर्नुहोस्, म त जानुहोस् है भन्छु तपाईँहरूलाई चाहिँ, मेरो तर्फबाट यही हो।
म चाहिँ पहिला सुरु उहाँकै तर्फबाट आएको हो है। मलाई त यहाँ योगमा उहाँले ल्याउनु भएको हो, उहाँलाई धेरै धेरै धन्यवाद पहिला सुरु। तर भन्न त उहाँले पनि एमसीको रूपमा भन्नुभएको थियो योगा गर्न आउनु भने, त्यतिखेर चाहिँ म बाहिर गएको थिएँ अनि त्यही भएर आउन पाएको थिइनँ। फर्स्ट आउने बित्तिकै उहाँले भनेर म आएको। मलाई चाहिँ एकदम खुसी लागेको छ। मलाई चाहिँ त्यहाँ के भयो भने अरूलाई बदल्नुभन्दा पहिला आफूलाई बदल्नुपर्छ भन्ने नै त्यही ज्ञानले नै मलाई एकदम एक्साइटेड भयो। म चाहिँ त्यही भन्न चाहन्छु, हजुरहरू पनि जानु, आफूभित्रै ईश्वर छ, अरू खोज्न जानु पर्दैन।
भगवान् खोज्न कहीँ जानु पर्दैन, आफैभित्र ईश्वर छ। ईश्वर कहीँ जानु पर्दैन, आफैभित्र ईश्वर छ।
हजुर हजुर, पर्दैन।
घुम्न जानुपर्छ त।
अब तपाईँलाई म अलिक थप है, तपाईँ सक्नुभयो।
हजुर हजुर
अब उहाँले सबै उहाँले बताउनु भयो नि, सबभन्दा पहिले उहाँले सबैले आफूले बुझ्नुभयो वर्तमान के हो भन्ने कुरा बुझ्नुभयो र उहाँलाई एउटा चाहिँ के फिलिङ आएको हुनुपर्छ, म किन यहाँ ढिलो आएँ, मैले कसरी
हजुर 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 हो,
त्यो चाहिँ हो, एकदमै हो।
चाहिँ यसमा थाहा पाइनँ भन्ने कुरा चाहिँ उहाँमा फिलिङ आएको भएको र अब चेन्जेस त भइ नै हाल्छ।
त्यो चाहिँ हो एकदम।
र सबैभन्दा आजको दिन चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू सबैलाई पनि यो त्यहाँ जीवन विज्ञानमा गएर चक्र विज्ञान गर्ने चाहिँ अवसर छिटोभन्दा छिटो चाहिँ हाम्रो ब्रह्माण्डले हजुरलाई चाहिँ प्रदान गरिदियोस्।
यो तपाईँलाई ब्रह्माण्डले नगरेर तपाईँलाई आउँदैन, तपाईँ जान्छ भने आउँदैन। त्यस कारण मेरो चाहिँ आज तपाईँको सबै तपाईँलाई चाहिँ यो तिहारको अवसरमा शुभकामना शुभभाव भनेको नै हजुरहरूको जीवनमा पनि यो त्यहाँ गएर जोडिने चाहिँ अवसर छिटोभन्दा छिटो आओस्। र हामी चाहिँ धाम नै बनाउने इन्जिनियर भएकोले गर्दाखेरि अब छिटै जतिले यहाँ गर्नुभयो, नभए चाहिँ जीवन विज्ञानको सबै कार्यक्रम अब धादिङमा हुन्छ। अब मलाई लाग्छ 3-4 महिनापछि चाहिँ गाह्रो हुन्छ।
पछि गाह्रो हुन्छ,
त्यसले गर्दा तपाईँहरूलाई चाहिँ त्यो अवसरबाट नचुक्नु होला। र हजुर सबैको जीवनमा सुख शान्ति समृद्धि आओस् र हजुर सबैलाई धेरै धेरै बधाई।
तपाईँलाई शुभकामना। दीपावलीको आउँदै गरेको दीपावली छठ पर्वको बेला सम्पूर्ण हाम्रो यो नःहिटी जीवन विज्ञान योग प्रयोगशालाका र साथसाथै 3जना हिजो मात्र चक्र विज्ञान प्राप्त गरेर आउनुभएको 3जना साथीलाई धेरै धेरै धन्यवाद। यहाँहरूको हौसलाले, यहाँहरूको एउटा जुन अनुभवले यहाँ उपस्थित हाम्रो अरू साथीहरूले पनि चक्रविज्ञानमा हामी पनि जान्छौँ भन्ने एउटा हौसला उमङ्ग बढोस्। महालक्ष्मीले यहाँ सम्पूर्ण तपाईँहरू हजुरहरूको सम्पूर्ण जिन्दगीमा धन प्राप्ति गरोस्, सुख शान्ति प्राप्त गरोस्, सुख शान्ति समृद्धि सौभाग्यको कामना गर्दै समस्तमा म यस नःहिटी जीवन विज्ञान योग प्रयोगशालाको संयोजकको शारदा तर्फबाट सम्पूर्णमा हरिओम भन्न चाहन्छु। धन्यवाद।
हस्, बिदा हुन्छ है। ल सबैलाई शुभकामना दिवालीको
भइगयो बेला फेरि भेट
होला किन
होला होला होला।
अवश्य हुन्छ।
सुतेको मान्छेलाई पनि उठाउनु पर्यो।
म नै आँटेन, मलाई यहाँ साथीले।